नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना सदा चाहिँ आज पनि यस श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको 17औं र 18औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब जुन हिजोको अध्यायमा ब्रह्माजीको मुखबाट दतीको गर्भमा दुईवटा दानव रूपी भगवानका पार्षदहरू द्वारपालहरू रहेको कुरा थाहा पाएर जुन तेजले गर्दा पृथ्वीमा देवताहरूको तेज कमी भएको कुरा थाहा पाइसके पछाडि अब के भयो त, बाँकी कुराहरू हामी मैत्रेयजीको मुखारबिन्दुबाट यस अध्यायमा जान्नेछौँ। हामी अध्यायबाटै सुरु गरौँ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुरजी, ब्रह्माको मुखबाट कहिएको अन्धकारको कारण सुनेपछि समस्त देवताहरू शङ्काहीन भएर स्वर्गलोकतिर फर्केर जानुभयो। पतिव्रता दितिले पनि पतिदेवको कथाअनुसार आफ्ना छोराहरूद्वारा देवताहरूलाई कष्ट प्राप्त हुने आशंकाले पुरा 100 वर्षसम्म गर्भधारण गरिराखिन् र 100 वर्ष पुगेपछि दुईटा जुम्ल्या छोराको जन्म भयो। यिनीहरू जन्मने समयमा समस्त लोकलाई अत्यन्त भयभीत गराउने अनेक उत्पातहरू स्वर्ग, पृथ्वी र अन्तरिक्षमा हुन लागे। पर्वतसहित पृथ्वी काम्न लागिन्। समस्त दिशाहरूमा दाह हुन लाग्यो। जताततै उल्कापात तथा वज्रपात हुन थाले र आकाशमा भएको सूचना दिने पुच्छ्रे तारा देखिन थाल्यो। आदि रूपी सेना तथा धुलो रूपी ध्वजाले युक्त भएको शरीरलाई अप्रिय लाग्ने अत्यन्त विकट वायु बारम्बार स्वाँ स्वाँ गर्दै तथा रुखहरूलाई जरैदेखि उखेल्दै चल्न लागे। खित्का छाडेर हाँस्न लागेको हो कि जस्तो गरेर बिजुली अत्यन्त जोरसँग चम्किन लागे। घनघोरको घटाले गर्दा सूर्यादि ग्रहहरू ढाकिएकोले आकाशमा यस्तो अन्धकार फैलियो कि कतै पनि केही नदेखिने हुन गयो। समुद्रदेखि मानिस चाहिँ कोलाहल मचाउन लाग्यो। समुद्र दुखी भएर त्यसमा तरङ्गहरू माथि माथि उठ्न लागे। जलभित्र रहने प्राणीहरूमा ठुलो हल्ली खल्ली मचियो। नदीहरूमा तथा तलाउ पोखरी आदि गरिएका जलाशयमा ठुलो खलबली भयो। तलाउहरूका कमल त्यसै सुकेर गए। आकाशमा राहुग्रस्त सूर्य र चन्द्रमाको वरिपरि बारम्बार मण्डल परेको देख्न लागियो। बादल नभइकन नै आकाशमा घनघोरको शब्द हुन लाग्यो र गुफाहरूबाट रथ धर धर गरेको आवाज निस्किन लाग्यो। भरि मुखबाट आगोको ज्वाला निकाल्दै स्यालिनीहरू अत्यन्त अमङ्गल शब्द गर्न लागेर यिनको साथसाथै स्याल र लाटोकोसेराले पनि भयानक आवाज निकाल्न थाले। बथानका बथान कुकुरहरू जताततै घाँटी उचालेर कहिले गाए जस्तो र कहिले रोए जस्तो गरी थरी थरीको आवाज निकाल्न थाले। हे विदुर, त्यस समयमा बगालका बगाल गधाहरू आफ्नो सारा सारा खुरले भुइँ खोस्रँदै तथा आफ्नो आवाज झिक्दै मतवाला जस्तो भएर यताउति घुम्न लागे। गधाहरूको शब्द सुन्नाले तर्सेका चराचुरुङ्गीहरू रुँदै चिच्याउँदै आफ्ना आफ्ना गुडबाट उड्न लागेर गोठ तथा वनमा रहेका गाई आदि पशुहरू डराएर मलमूत्र त्याग गर्न लागे। गाईहरू त कसरी भयभीत भए भने दुहुँदाखेरि यिनीहरूको स्तनबाट दुधको स्थानमा रगत निस्कन लाग्यो। बादलबाट पिपको वर्षा हुन थाल्यो। देवताहरूको मूर्तिको आँखाबाट आँसु बग्न लागेको देखियो र बिना हावा रुखहरू धमाधमी ढल्न लागे। शनि राहु आदि गरिएका क्रूर ग्रहहरू प्रबल भएर गुरु चन्द्र आदि गरिएका शुभ ग्रहहरूलाई तथा अरू अरू नक्षत्रहरूलाई नागेर वक्र गतिले हिँड्न लागेर परस्पर युद्ध गर्न थाले। यस प्रकारका अरू अरू भयङ्कर उत्पात देख्नाले ब्रह्माका छोरा सनक आदिलाई छोडेर तिनै लोकका समस्त जीवहरू भयभीत भएर यो उत्पातको मर्म नबुझेकाले प्रलयकाल उपस्थित हुने भयो भनेर भयभीत हुँदा भए। यी दुवै आदि दैत्य जन्मन साथ आफ्नो फलाम समानको कठोर शरीरले बढ्दा बढ्दै पहाड जत्रो हुन गए।
र यिनीहरूको पूर्वसिद्ध पुरुषार्थ समेत प्रकट हुन थाल्यो। यिनीहरू यति अग्ला थिए कि यिनको सुवर्णमय मुकुटको अग्रभागले आकाशलाई छुन्थ्यो र यिनको विशाल शरीरले गर्दा समस्त दिशाहरू ढाकिन्थे। यिनका भुजामा सुनका अहङ्गादि आभूषण झल्किराखेका थिए। यिनीहरूले हिँड्दाखेरिको प्रत्येक कदममा पृथ्वी काम्न लागिन् र जब यिनीहरू उभिन्थे त्यस बखतमा कम्मरमा रहेको चहकिलो करधनीले गर्दा सूर्यभन्दा पनि बढी प्रकाशमान देखिन्थे। प्रजापति कश्यपजीले र जब यिनीहरूको नामाकरण भयो, यी जुम्ल्याहाहरूमा उहाँको वीर्यद्वारा जो पहिले दितिको गर्भमा स्थापित भएको थियो त्यसको नाम हिरण्यकश्यपु राख्नुभयो र जसलाई दितिले पहिले पेटबाट निकालिन् त्यो हिरण्याक्षको नामले विख्यात भयो। हिरण्यकश्यपु ब्रह्माजीको वरदानले अमर भएको हुनाले अत्यन्त उद्गत भएर निस्कयो। आफ्नो बाहुबलले यसले लोकपाल सहितको तिनै लोकलाई आफ्नो वशमा गरिदियो। हे विदुर, भाइ हिरण्याक्ष आफ्नो उसको अत्यन्त प्यारो थियो र भाइ पनि सधैँ आफ्नो दाजुलाई मनपर्ने काम गर्दथ्यो। एक दिन यो हातमा गदा लिएर युद्ध गर्ने इच्छाले आफू समानको बल भएको योद्धा खोज्दै स्वर्गलोकतिर पुग्यो। अति आशर्व वेग भएको, हिँड्दाखेरि सुनको नुपुरको छमछम आवाज निकाल्ने, घाँटीमा वैजयन्ती माला धारण गरेको त्यसले काँधमा गदा राखेको थियो। मनोबल, शारीरिक बल एवं ब्रह्माको वरले गर्दा गर्वित भइराखेको त्यो नरङ्कुश तथा निर्भय हिरण्याक्ष दैत्यलाई देख्दा देवताहरू गरुडको डरले सर्पहरू लुक्ने जस्तै गरी डराएर जताततै लुक्न लाग्नुभयो। दैत्यराज हिरण्याक्षले आफ्नो तेजले डराएर इन्द्रादि गरिएका सम्पूर्ण घमण्डी देवताहरूलाई लुकेको थाहा पायो र स्वर्गमा यी कसैलाई आफ्नो सामुन्ने नदेख्दा बारम्बार अत्यन्त भयङ्कर सिंहनाद गर्न लाग्यो। यसपछि त्यो महाबली दैत्य त्यहाँबाट फर्केर जलविहार गर्ने इच्छाले मतवाला हात्ती झैँ गहिरो तथा भयङ्कर गर्जना गर्ने समुद्रमा पस्यो। उसले जलभित्र प्रवेश गर्न साथ वरुणका सैनिक जलचर जीवहरूको डरले थर्कमान भएर होसै उडेर गयो। यद्यपि उक्त दैत्यले उनीहरूमाथि प्रहार गरेको थिइन् तापनि त्यसको तेजले नै आत्तिएर टाढा भागेर गए। त्यो महाबली दैत्यले अनेक वर्षसम्म समुद्रमा नै विचरण गरिरह्यो र आफ्नो सामुन्ने कुनै प्रतिपक्षीलाई नदेख्दा वायु वेगले उठिराखेका प्रचण्ड तरङ्गमाथि नै बारम्बार आफ्ना फलामको गदाहाले प्रहार गर्दथ्यो। यस प्रकारसँग घुम्दा घुम्दै कुनै एक समयमा त्यो वरुणको राजधानी विभावरी पुरीमा पुग्यो। त्यहाँ पाताल लोकका स्वामी जलचर जीवहरूमध्येका श्रेष्ठ वरुणलाई देख्दा त्यसले उनको खिसी गर्न नीच मनुष्यले जस्तै गरी उनलाई प्रणाम गर्यो र मुसु मुसु हाँस्दै भन्यो, हे महाराज, मलाई युद्धको भिक्षा दिनुहोस्। हे प्रभु, तपाईँ त लोकपालहरूका अधीश्वर अत्यन्त यशस्वी हुनुहुन्छ। आफूलाई अत्यन्त बहादुर सम्झनेहरूको वीर्यमदलाई चूर्ण गर्नुहुन्छ। पूर्वकालमा तपाईँले संसारका समस्त दैत्य दानवलाई जितेर एकचोटि राजसूय यज्ञ पनि गर्नुभएको थियो। त्यो मदोन्मत्त शत्रुले यसरी खुब खिसी गर्दा भगवान वरुणलाई अत्यन्त झोक त चल्यो, तर उहाँले बुद्धि बलले रिसलाई रोकेर भन्नुभयो, ए बाबु, मैले त युद्धादि गर्ने काम छाडिसकेको छु। तिमी समानको रणकुशल वीरलाई युद्धमा सन्तुष्ट गर्न सक्ने भगवान पुराण पुरुष बाहेक अरू कसैलाई देख्दिन। अन्तत हे असुर श्रेष्ठ, तिमी उनै कहाँ जाऊ, उनैले तिम्रो मनोकामना पुरा गर्नुहुनेछ। उनी अत्यन्त वीर छन्। उनका पासमा पुग्ने बित्तिकै तिम्रो अहंकार चूर हुनेछ अनि तिमी कुकुरहरूले घेरिएको मृत शय्यामा पुग्नेछौ।
तिमी जस्ता दुष्टलाई मार्न र सज्जनको रक्षा गर्न नै उनले अनेक प्रकारका रूप धारण गर्ने गर्दछन्। हे विदुर, वरुणजीले भनेको यो कुरा सुन्दा त्यो मदोन्मत्त दैत्य अत्यन्त खुसी भयो। युद्धमा उहाँको हातबाट त मरिनेछस् भनेर जो वरुणजीले भन्नुभयो त्यतापट्टि उसले केही ध्यानै दिएन र नारदजीबाट भगवानको पत्ता लगाएर झट्टै रसातलमा पुगिहाल्यो। त्यहाँ त्यसले विश्व विजयी वराह भगवानलाई दाराको टुप्पोमा पृथ्वीलाई राखेर आफ्नो अगाडि आउन लागेको देख्नुभयो। उहाँका राता राता चहकिला आँखाले गर्दा उसको तेज हरण भइहाल्यो। उहाँलाई देख्न साथ उसले खिस्सी गरेर भन्यो, अहो, वनमा विचरण गर्ने यो मृग यहाँ जलमा कसरी आइपुग्यो? फेरि वराह भगवानलाई भन्न लाग्यो, ए मूर्ख, यता आइज, यस पृथ्वीलाई छाडिदे। विश्वको रचना गर्ने ब्रह्माले यसलाई हामी पातालवासीहरूको जिम्मामा सुम्पिनु भएको छ। अरे सुकर रूपधारी सुराधम, मैले हेर्दा हेर्दै तँ यी पृथ्वीलाई लिएर कुशलपूर्वक जान सक्दैनस्। त आफ्नो मायाले लुकी लुकीकन दैत्यहरूलाई मार्दछस्। के यसै कारणले हाम्रा शत्रुहरूले हाम्रो विनाश गर्न तँलाई पालेका हुन्? ए मूढ, तेरो बल भन्नु त योग माया नै हो। पुरुषार्थ भनेको त तँमा अत्यन्त कम छन्। त्यसैले आज तँलाई मारेर आफ्नो बन्धुवर्गको शोक दूर गर्नेछु। मेरो हातबाट छुटेको गदाको प्रहारले जब टाउको फुटेर तेरो प्राण निस्किनेछ, त्यसबेला तेरो आराधना गर्ने समस्त ऋषि तथा देवता स्वयं नाश भइहाल्नेछन्, किनकि ती सबैको मूल त तँ नै होस्। शत्रुको यस्तो कटु वचन रूपी बाणले व्यथित भए तापनि भगवानले आफ्नो दाराको टुप्पोमा राखेको पृथ्वीलाई डराएको देखि उसको दुर्वचन सहेर जसरी ग्रहबाट चोट खाएको हात्ती हथिनी सहित जल बाहिर निस्कन्छन्, त्यसै गरी जल बाहिर निस्किनुभयो, जसरी ग्राहले हात्तीलाई लखेट्दछ। अब त्यसपछि त्यसै गरी सुन जस्तो पहेँलो केश एवं तीखो दारा भएको त्यो दैत्यले जल बाहिर आउन लागेको भगवानको पिछा गर्यो र वज्र झैँ कड्केर भन्न लाग्यो, साँच्ची नै हो, असत र निर्लज्ज पुरुषले गर्न नहुने काम कुनै पनि छैन। भगवानले देख्ने गरी पृथ्वीलाई जलमाथि व्यवहार योग्य स्थानमा राख्नुभयो र त्यसमा आफ्ना सत्व अर्थात् आधार शक्तिको सञ्चार गर्नुभयो। त्यस समयमा विश्वको रचना गर्ने ब्रह्माजीले उहाँको स्तुति गरेर देवताहरूले फूल वर्षाउन लाग्नुभयो। अनि भगवानले गदा लिएर आफ्नो पछि पछि आइराखेको सुनका गहना र विचित्र कवच धारण गरेको कठोर वचनले निरन्तर आफूलाई व्यथित गरिरहेको हिरण्याक्षलाई रिसाएर हाँस्दै भन्नुभयो, अरे हामी साँच्ची नै वनवासी मृग हौँ, तर त जस्ता ग्रामसिंह भनेको कुकुरलाई खोजी खोजी हिँड्दछौँ। ए दुष्ट वीर पुरुष त जस्ता मृत्युपासले बाँधिएका अभागी जीवले आफ्नो वरदत्व देखाएको कुरामा ध्यान दिँदैनन्। हो, हामी पातालवासीहरूको धरौटीहरू चोर्ने लाज नभएका हौ। तेरो गदाको भयले यहाँ भागेर आएका छौँ, तथापि युद्धमा लड्नै पर्दछ भन्ठानेर एनकेन तेरो अगाडि उभिराखेका छौँ। त जस्ता वीरसँग शत्रुता गरेर हामीले जाने पनि कहाँ हो र? त पैदल वीरहरूको सरदार होस्। तसर्थ अब निशङ्क भई झट्टै हाम्रो अनिष्ट गर्ने कोसिस गर र हामीलाई मारेर आफ्नो बन्धुवर्गको आँसु पुछ। जो आफ्नो प्रतिज्ञाको पालन गर्दैन त्यो असभ्य ठहरिन्छ, अर्थात् भलाद्मीलाई मुख देखाउने लायकको हुँदैन। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुर, भगवानले यस प्रकारसँग छेड हानेर त्यसको तिरस्कार गरेपछि त त्यो खेलाउन लागेको महासर्पझैँ रिसले बेसरी चुरमुरियो। झोकिएर लामो लामो सास फेर्न लागेको रिसले इन्द्रियहरू नै खलबलिन गएको त्यो दुष्ट दैत्यले अत्यन्त वेगसँग झम्टेर भगवानमाथि गदाको प्रहार गर्यो। तर भगवानले आफ्नो छाती ताकेर चलाएको शत्रुको प्रहारलाई अलिकति बाङ्गिए योग युद्ध पुरुषले मृत्युको आक्रमणबाट आफूलाई बचाए झैँ विफल गरिदिनु भयो। अनि रिसले ओठ टोक्न लागेको त्यसले आफ्नो गदालाई बारम्बार घुमाउन लागेपछि भगवान पनि झोकिएर अत्यन्त वेगसँग त्यसमाथि जाइ लाग्नुभयो। हे विदुरजी, प्रभुले शत्रुको दाहिने आँखीभौ ताकेर गदाको प्रहार गर्नुभयो। तर गदा युद्धमा सिपालु भएको हिरण्याक्षले आफ्नो गदाको प्रहारले त्यसलाई रोकेर आफूनिर आउनै दिएन। यस प्रकारसँग श्रीहरि र हिरण्याक्ष परस्पर एउटाले अर्कोलाई जित्ने इच्छाले भयङ्कर झोकिएर आफ्नो बडे मानको गदाले आपसमा प्रहार गर्न लागे। दुवैले जित्ने होड थापेका थिए। दुवैको शरीर गदाको प्रहारले घायल भएको थियो। आफ्नो आफ्नो घाउबाट बगेको रगत गन्धले दुईवटै रिस बढाइराखेको थियो। दुवै थरी जित्ने इच्छाले किसिम किसिमको चाल चल्न लागेका थिए। यस किसिमसँग गाईको निम्ति आपसमा भिडेको दुईटा साँडेको जस्तै यी दुवैमा अत्यन्त भयङ्कर युद्ध भयो। हे विदुरजी, हिरण्याक्ष र मायाले नै वराह रूप धारण गरेका भगवान यज्ञमूर्तिले पृथ्वीका लागि परस्पर द्वेष गरेर युद्ध गर्न लागेपछि त्यो युद्ध गर्ने भनी ऋषिहरूलाई साथमा लिई ब्रह्माजी त्यहाँ आउनुभयो। दैत्यलाई अत्यन्त सुरो डरको नामसम्म पनि नभएको, युद्ध गर्नमा समर्थ, कुनै प्रकारले पराक्रम चूर्ण नहुने नभएको देखेर हजारौँ ऋषिहरूका नेता ब्रह्माजी आदि वराहरूप भगवानलाई भन्न लाग्नुभयो, हे देव, मबाट वरदान पाएकोले अनि प्रबल भएको यो दुष्ट दैत्य हजुरको चरण स्मरणमा रहने देवताहरूको, ब्राह्मणहरूको, गाई तथा अरू निरपराधी जीवको अत्यन्त हानि गर्दछ। तिनलाई दुःख दिने र भय देखाउने भइराखेको छ। यसको जोडाको अर्को कुनै योद्धा नै छैन। तसर्थ यो महाकण्टक आफूसित लडाइँ गर्ने वीरको खोजीमा समस्त लोकमा घुमिरहन्छ। हे दैव, यो दैत्य अत्यन्त ठुलो मायावी, घमण्डी अनि निरङ्कुश छ। त्यसैले यसलाई धेरै नखेलाउनुहोस्, अर्थात् छिटो नै मारिदिनुहोस्। हे देव, हे अच्युत, यो दारुण दैत्य आफ्नो बालवृद्धिको बेला सायङ्कालमा पुगेर झन बलियो हुन नपाउँदैमा यस पापीलाई आफ्नो योगमायाको आश्रय लिएर मारिदिनुहोस्। हे प्रभु, लोकको संहार गर्ने भयङ्कर सन्ध्या समय आउनै लागेको छ। हे सर्वात्मा, सन्ध्याकालभन्दा अघि नै यस असुरलाई मारेर देव पक्षलाई विजय प्रदान गर्नुहोस्। हे भगवान, अहिले अभिजित नामक मङ्गलमय मुहुर्तको योग पनि रहेको छ। अन्तत आफ्ना सुहृद हामीहरूको कल्याणका निमित्त झट्टै यस दुर्जय दैत्यलाई मारिदिनुहोस्। यो स्वयं आफै आफ्नो काल रूप हजुरनिर आइराखेको छ। यो त हाम्रो अत्यन्त सौभाग्यको कुरा हो। अब यसलाई बलपूर्वक युद्धमा मारेर लोकलाई कल्याण प्रदान गर्नुहोस् भनेर ब्रह्माजीले भनिसक्नु भएपछि अब भगवान वराह अवतारले कसरी हिरण्याक्षको वध गर्नुहुन्छ भन्ने कुरा हामी आउँदो अध्यायमा जान्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।